उहाँको चाहिँ अपरेसन भएको हो घाँटीको, त्यो कारणले चाहिँ उहाँले यो स्वर यस्तो राम्रो स्वर थियो। अब हामी प्रे यतिको स्वर पनि आएको, किनभने उहाँसँगै अपरेसन गर्नेको अहिलेसम्म पनि बोल्न सक्नु भएको छैन होइन। उहाँ मात्र लकी मान्छे यतिसम्म बोल्न सक्ने हुनुभएको छ, नभए पनि कतिको चाहिँ साउनै गएको छ। हामी लकी, हाम्रो ईश्वरले टाउको माथि हात राखिदिनु भएको छ, उहाँको अपरेसन सफल भयो।
है। स्पेसली अब ज्योति जति यङ छन् होइन, जसलाई चाहिँ अब खुलेरै भन्नुपर्दाखेरि महिनावारी हुँदा पनि उहाँले केही पनि भुल नमानी सेवा गर्नुभएको छ है, त्यसको लागि thank you भन्नु है।
फेरि मुख हेर्ने कि नहेर्ने? हेर्ने होइन।
आन्टीले चाहिँ चित्त दुखाउनु भयो होला, आन्टीको अलिकति होइन, आन्टीलाई थाहा नभएर त्यति बोल्नु भएको है।
सृजना दिदी पालो आउँछ भनेर डराएर बस्या, किन डराएर बस्या?
त्यसको
झ्याप्पै झम्टिनु न, झ्याप्पै झम्टिनु। छोयो छोयो छोयो।
टोकेर निकाल्नु, तान्नु तान्नु तान्नु। ल अब तान्नु, हातले तान्नु। गुड,
जीवनमा पाइला टेकिराखोस् होइन, सधैँ सृजना दिदीलाई हाँसिरहेको देख्न पाऊँ। अनि यस्तै यस्तै सृजना दिदी कस्तो राम्रो हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ है। केक बनाउँदा नि मलाई कस्तो मजा लाग्यो, वाह यस्तो राम्रो मान्छेको लागि मैले केक बनाइरहेको छु, वाह यस्तो ज्ञानी मान्छेको लागि केक बनाइरहेको छु। किनभने सृजना दिदीको सबै बानी राम्रो छ नि त होइन, बच्चाहरूसँग नि खेल्न सक्नुहुन्छ। बर्थडे। अब यो विनायकलाई है, ल विनायकलाई खान मन लागिसक्यो, ल ल ल। अब अनि त्यसपछि विनायक पछिको खान्छौ खान्छौ, ल ल ल विनायकलाई खुवाइदिनु मेरो छोरालाई ल। त्यसपछि प्रजापललाई ल आ गरिदेऊ, आ गरिदेऊ, ल आ गरिदेऊ, आ गरिदेऊ ल, तिमीले पाइहाल्छ नि ल ल, यो पनि खान्छौ ल ल, भेरी गुड मेरो छोरा ल, यो लिउ न त ल। ए धेरै धेरै ल खोइ खाइदेऊ ल, खोइ ए उसलाई काट्न मन लाग्यो अनि ल है त ल खोइ। Happy birthday to you, happy birthday to you. को कोले खायो?
मैले खाएको थिइनँ।
अब प्रजापलको पालो ल।
दादा।
हो नि हो नि, तिम्रो पालो हो ल। अब त्यसपछि
आमा, मलाई चक्लेटवाला।
चक्लेटवाला ल हस्। ए त्यसलाई दिनु, त्यो उसलाई नै दिनु। ओ ल लिउ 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 ल, भेरी गुड। यो वृद्धिलाई है खाऊ, त्यो हातमा लिउ, हातमा लिउ, तिमी खुवाउनु राजा ल। हातमा लिउ, तपाईँहरूलाई पनि साथी बनाउन सक्नुहुन्छ, आमासँग नि मिल्न सक्नुहुन्छ। नि ल, thank you so much, thank you so much. ल खाइहाल्नु पर्ने, तपाईँकै हातले खुवाउने कि मेरो हातले खाऊँ? ल खुवाउनु ल। अलि अलि म खाने हो म। साँच्ची कस्तो मिठो छ, प्रमिस एकदम मिठो छ है। एकदम मिठो छ सृजना दी, एकदम thank you ल, एकदम मिठो छ, thank you. अलि भातसँग खान्छु हुन्छ म। ओहो, thank you so much, thank you. कस्तो मिठो भयो भाइ।
आज आमाको मुख हेर्ने दिनमा छोरीले आमालाई के बनाएको रहेछ हामी पनि जानौँ न। तमाम भव्यम टिभी र नेपाल स्नेहका शुभचिन्तकहरूलाई।
हजुर हजुर, यो कर्कलो उहाँले आफैले रोप्नु भएको रहेछ होइन, अनि आफैले उता कुनामा रोप्नु भएको रहेछ। अनि आज चाहिँ टिपेर यसको तरकारी बनाउनु भएको। यस्तो मिठो छ कि यो मायाको मिठो भन्दा पनि साँच्चीकै मिठो हुन्छ नि, मायाको त यत्तिकै माया मिसिएको भएर मिठो भयो होइन। यसले फल्नलाई टाइम लियो होइन, उहाँले आमा खुवाउने औँसीमा खुवाउँछु भनेर रोपेर राखिदिनु भएको रहेछ कि।
सरप्राइज।
मलाई सरप्राइज, एकदमै सरप्राइज। हजुर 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 हजुर, मेरो बच्चा मुख खोलिदिनु त तपाईँले, मुख खोलिदिनु त मेरो छोरी।
ओहो है, त्यसरी लुकी लुकी त्यसरी रोपेर अनि सुटुक्क खुवाउने हो। ओहो, कति माया गरे त ल लुकाइ लुकाइ।
फेरि होइन, सबैभन्दा पहिला निको भएर, सबैभन्दा राम्रो निको भएर मेरो छोरी होइन आमा भन्नुभएकै उहाँले मलाई शुभ उपनाम आमा भनेर होइन सम्बोधन गर्नुभएकै उहाँले, उहाँपछि सबैले आमा भन्न थाल्नु भएको। हजुर हजुर हजुर, बुबु खान्छ। Thank you so much मेरो प्यारी छोरी, एकदम धेरै thank you. यस्तो मिठो छ, चाटी चाटी खाउँ जस्तो यस्तो मिठो छ होइन। यो कसैले टेस्ट गर्यो भने यो यस्तो स्पेसल टेस्ट छ कि म भन्नै सक्दिनँ, एकदम मिठो छ। तपाईँलाई धेरै यस्तो यो होइन, तपाईँले यो मेरो लागि गर्नुभयो, यो त झन्डै स्वर्गको कुरा हो होइन, तर यति मिठो छ कि म भन्नै सक्दिनँ। तपाईँको हातलाई माया गर्छु। हजुर हजुर हजुर, मलाई त मिठो भइहाल्यो, तपाईँलाई झन् मिठो बनाएर खुवाउँछ है। योभन्दा मिठो त आज केही पनि हुँदैन, योभन्दा मिठो त आज केही छँदै छैन। एकदम धेरै thank you. ल राइस याद आइरहेछ कि यसमा राइस मिसाएर खान पायो हो, स्वर्गै पुगिन्थ्यो होला। मिससँग नि मिल्न सक्नुहुन्छ, सरसँग नि मिल्न सक्नुहुन्छ, कहिले पनि रिसाउनु हुँदैन हो कि होइन? उहाँलाई सबैले ह्याप्पी बर्थडे भन्नु पर्यो। खोइ ह्याप्पी बर्थडे। ल साथीहरूलाई के भन्नु छ सिर्जना दिदीको जन्मदिनमा? एकजनाले मिठो गीत गाइदिनु पर्यो है। सिर्जना दिदीको कलङ्कीको छेउ हुन्छ। ल सिर्जना दिदीले गाउने आज चाहिँ जस्तो स्वर आए पनि हुन्छ है। ल यो हामीले गाउँछौँ अनि त्यसपछि सिर्जना दिदीले गाउनुहुन्छ है त। ल 1 2 3 4। कलङ्कीको छेउ मै आउँछु भेट्नलाई, सँगै बस्न दे। कलङ्कीको छेउ मै आउँछु भेट्नलाई, सँगै बस्न देऊ। अनि छेउको भनिदिनु त, उहाँको गीत हो, उहाँलाई आउँछ। ल ल त।
छेउको सियो मै तिम्रो थियो, कुन पापीले नबोल भनिदियो।
कलङ्कीको छेउ मै आउँछु भेट्नलाई, सँगै बस्न देऊ। मै आउँछु भेट्नलाई, सँगै बस्न देऊ। अनि अर्को पनि छ टुप्पा। ल त आज सबलाई सुनाइदिनु। सिर्जना दिदी यस्तो राम्रो गीत गाउने मान्छे हो है, अपरेसन भएपछि मात्र स्टप भएको हो कि होइन? गैरी खेतको पनि गाइदिनु न। ल त। ल
नमस्ते, हामी छौँ नेपाल स्नेहि काख प्राङ्गणमा। आज नेपाल स्नेहि काखमा घरमा सिधै प्रवेश गरेका छौँ। यहाँनिर हामी हेरिरहेका छौँ बोइल एगहरू छ। यो एगहरू अन्डाहरू हेर्दाखेरि चाहिँ केही विशेष प्रोग्रामको महसुस हुन्छ यहाँनिर। र त्यसै गरी भान्सा घरमा हामी श्रीनाजीसँग छौँ। श्रीनाजी नमस्ते र स्वागत छ है भव्यम टिभीमा।
नमस्कार हजुर, नमस्कार, thank you so much.
हजुर, हामी तमाम दर्शकवृन्दहरूलाई कति नयाँ हुनुहुन्छ भने भव्यम टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब भन्ने अवश्य गरिदिनु होला। र आज भान्सा घरमा श्रीनाजी अलिकति आजको बारेमा केही कुरा भनिदिनु पर्ला हजुर।
आज चाहिँ मेरो छोरी, जेठी छोरी भनौँ होइन, उहाँको चाहिँ जन्मदिन। हामीले चाहिँ बालुवाटारबाट उहाँलाई एकदमै बेहालतमा लिएर आएको थियौँ। अहिले चाहिँ एकदम राम्रो भएर यहीँ सघाउन सक्ने हुनुभएको छ होइन। हाम्रो घर यही हो, आमाले सबैको लागि घर बनाउनुहुन्छ भनेर सपना देख्नुहुन्छ जहिले पनि। उहाँको लागि चाहिँ उहाँको जन्मदिन भएको भएर केक अनि बच्चाहरूसँग, उहाँ चाहिँ बच्चाहरूसँग नि घुलमिल सकिनु भएको छ, बच्चाहरूलाई नै हेर्न सक्ने हुनुभएको भएर चाहिँ यो चाहिँ बच्चाहरूको लागि उहाँसँगै बसाएर काट्छौँ भने यो चाहिँ ठुलो ठुलो बच्चाहरूसँग गएर काट्छौँ। दुईवटा केक बनाएको छौँ हामीले। हजुर
हजुर, हामी हेरिरहेको छौँ सानो चिटिक्क परेको चक्लेट केक।
हजुर, यो चाहिँ नानीहरूलाई, यो चाहिँ हजुर
यो हामी भन्न चाहन्छौँ दर्शकवृन्दलाई, श्रीनाजी आफैले नै बनाउनु भएको छ। एकदमै स्वादिष्ट भोजन, स्वादिष्ट केकहरू, स्वादिष्ट खानेकुराहरू उहाँको हातबाट प्रोडक्ट हुन्छ, बनिरहन्छ भन्नु पर्ला है।
हजुर
हजुर, कस्तो रह्यो केक बनाउँदाखेरिको क्षण?
हजुर, thank you so much. हजुर,
हजुर,
एकदम राम्रो लाग्यो। म चाहिँ होइन, अब सामानहरू धेरै छैन अनि यही जे छ त्यसले बनाउँदाखेरि त्यो बेकिङ सोडाहरू पनि थिएन होइन, अनि बनाउँदा फुट्ला होला के गर्ने होला, उहाँले चाहिँ बिहानैदेखि एक्साइटेड भएर नै मेरो पुलुक पुलुक अनुहार हेरिराख्नु भएको थियो। अनि बिहान उठेर उहाँको नाममा बत्ती बाल्ने, अझै स्वस्थ त भइसक्नु भएको छ, उहाँलाई औषधि छुटेन भने उहाँ एकदम नर्मल हुनुहुन्छ होइन। अझै उहाँको सपनाहरू पुरा होस् भनेर चाहिँ बत्ती बालिदिएँ, टिका लगाइदिएँ होइन। अनि उहाँले चाहिँ आमाले केही गर्दैछ मनमा चाहिँ भइरहेको थियो कि, त्यो भएको भएर स्पेसल केक यो चाहिँ नबिग्रोस्, केक नबिग्रोस् भनेको थिएँ। ईश्वरको कृपाले बिग्रेन, राम्रो ठिकै भयो। त्यस्तो वाउ त भन्न सक्दिनँ, तर जे होस् राम्रो भएको छ, जे होस् फुटेको छैन केक होइन, राम्रो भएको छ।
हामी हेरिरहेको छौँ एकदमै निकै सुन्दर केक देखेको छ है। सबैजना मानसिक सन्तुलन गुमाएर मेन्टल डिसअर्डर पिपल हुनाले अब एउटाले एउटाको जन्मदिन मनाएर कसैलाई अरूलाई ल भयो आज दाल भात मात्रै खाऊ है भन्ने सक्ने यो पनि हुँदैन, किनभने उनीहरूलाई साइकोलोजिकल असर पर्ने हुँदाखेरि चाहिँ श्रीनाजी है के भन्नुहुन्छ?
हजुर एकदमै हो। हरेकको बर्थडे चाहिँ होइन, अस्ति नै त केही नभएको भएर हलुवा बनाएर केकको सेप दिएर पनि हामीले काट्नु परेको थियो कि, अनि त्यो भएको भएर यो चाहिँ र आज यति बोल्न सक्नुभयो हो कि होइन? त्यो हुँदा गाह्रो कि अहिले नहुँदा गाह्रो?
उहाँको अपरेसन के को अपरेसन पनि भनिदिनु पर्ला नि हजुर।
उहाँको चाहिँ घाँटीमा गलगाँड भन्छ नि, त्यस्तो थियो, यहाँ गलगाँड थियो, एकदमै ठुलो थियो। यहाँ यो च्याप्पुबाट नि यति माथिसम्म आउँथ्यो। बच्चाहरू देख्यो भने डराउनु हुन्थ्यो होइन, बच्चाहरू डराउँथ्यो है। एउटा यस्तो स्टोरी छ, उहाँको चाहिँ छोरा हुनुहुन्छ हाम्रो बाबु, उहाँ चाहिँ स्कुलमा नआओस् मेरो मम्मी त्यो गलगाँडको कारणले भन्दाखेरि मलाई बिज्या थियो कि त्यो कुरा। अनि के गर्ने होला भनेर वीर हस्पिटल पठाउँदाखेरि चाहिँ 2 महिनामा अपरेसन गर्नु भएन भने चाहिँ उहाँ बाँच्नुहुन्न भनेर भन्नुभयो। अनि हामी हाहाकार, किनभने यहाँनिर यस्तो खालको वातावरण थियो कि हामीलाई खुवाउन नै गाह्रो थियो। उहाँको अपरेसन धेरै टाढाको कुरा थियो होइन, कति धेरै भएको थियो, भाडा नतिरेको, औषधिको लागि एकजना दुईजनासँग बरो मागिराख्नु पर्ने, अनि त्यसमाथि भर्खर जन्मेको बच्चाहरू, यस्तो गाह्रो थियो। अनि त्यतिखेर चाहिँ केशव प्रसाद रिजाल सरलाई एकदम धेरै thank you, एउटा अपिल गरेर एम्स हस्पिटलमा चिठी पठाएर होइन, त्यहाँ दुई चारजना त्यहीँको बासिन्दाहरूसँग चाहिँ गरेर चाहिँ उहाँको अपरेसन एम्स हस्पिटलमा भयो। अनि एकदमै दुःख गरेर त्यतिखेरको दुःख सम्झ्यो भने चाहिँ एकदमै मन रुन्छ, किनभने यता चामल नभएको टाइम, उता होइन केशव प्रसाद रिजाल, रमिला पोखरेल त्यो बाटोमै सुतेर त्यो ठेला गाडा कतिखेर आउँछ भने त्यो खाएर उहाँको लागि चाहिँ यति धेरै सक्सेसफुल अपरेसन बनायौँ। त्यसको लागि एकदम धेरै धन्यवाद होइन। म धन्यवाद दिन चाहन्छु हाम्रो अमर खड्का सरलाई पनि, उहाँले पनि त्यहाँ वरिपरिको वातावरण चाहिँ मिलाइदिनु भयो, किनभने इन्डिया दिल्ली जस्तो ठाउँमा हामी त्यहाँको नौलो थियौँ, उहाँले धेरै सहज बनाइदिनु भयो। धेरै thank you, thank you भन्नु सबैलाई। र आज उहाँ यस्तो हुनुहुन्छ किनभने 2 महिना पनि बाँच्नुहुन्न होला अपरेसन गरे भने उहाँ चाहिँ अझै उहाँको 100 वर्ष आयु होस् हामी प्रार्थना गर्छौँ, एकदम स्वस्थ भएर 100 वर्ष आयु होस्। अनि त्यो कारणले उहाँ चाहिँ एकदम उहाँको मन चञ्चल चञ्चल भइराख्ने, एकदम शक्ति आउने, झगडा गर्नु पऱ्यो भने उहाँलाई सक्दै नसक्ने, पिट्न आउने त्यस्तो गर्नुहुन्थ्यो। अहिले चाहिँ एकदम शान्त, बच्चाहरूसँग नि बस्ने, खुसी हुने। अझै म पछि कसैलाई माया गर्छ भने केशव प्रसाद सर, म पछि चाहिँ कसैलाई बच्चाले माया गर्छ भने चाहिँ उहाँलाई गर्नुहुन्छ, एकदम खुसी लाग्छ। Happy birthday.
Thank you.
Happy birthday सबैले।
खुसी हुनुहुन्छ कि हुनुहुन्न? कति खुसी हुनुहुन्छ भनिदिनु त, पहिलाको जीवन र अहिलेको जीवन भनिदिनु त। तपाईँले भनिराख्नुहुन्छ नि अरूलाई चाहिँ, आमाले घर बनाउनुहुन्छ के भन्नुहुन्छ अरे?
अनि हामी त्यो घरमा बस्छु हुन्छ।
आमाले छिट्टो छिट्टो घर बनाउनुहुन्छ अनि म त्यो घरमा बस्छु भनेर उहाँले सबैलाई सेयर गरिराख्नुहुन्छ। यो कुरा एकदम खुसी लाग्छ यो सुन्दा, उहाँको मुखबाट भन्दा पनि अरूसँग सेयर गर्नुहुन्छ होइन। अनि यो कुरा मैले सुन्दा म एकदमै भावुक हुन्छु, किन कति ढिलो भइरहेछ उहाँहरूलाई चाहिँ होइन, उहाँहरूलाई राम्रो घर दिनलाई कति ढिलो भइरहेछ अनि पिर लाग्छ। पानी पऱ्यो भने अब त्यता बनायो भए चाहिँ हामी ढुक्क हुन्थ्यौँ, झरीमा हामी यहाँ पानी डुबेर बस्नु पर्थेन होइन। अब त लकडाउनकै समय छ, हामीले यो कुरा गरेर नि दुःखम सुखम त गर्नै पर्छ, तर पानी जम्दाखेरि चाहिँ छिटो बन्दै हुन्थ्यो, उहाँको सपना छिटो पुरा भइदियो हुन्थ्यो, छिटो राम्रो घरमा बस्न पाएँ। मै हो जेठी छोरी, मलाई नै आमाले धेरै माया गर्नुहुन्छ भन्नुहुन्छ। सधैँ सबैलाई माया गर्छु है, सबैलाई माया गर्छु। तर सिर्जना दिदी तपाईँहरूभन्दा धेरै धेरै निको भइसक्नुभयो होइन। अब सिर्जना दिदीले नि तपाईँहरूलाई माया गर्नुहुन्छ। हस् ल, ह्याप्पी बर्थडे वान्स अगेन। ल हेर्नु, सिर्जना दिदी निको हुनुभएको भएर उता बच्चासँग पनि केक काट्न पाउनुभयो है। सरस्वतीलाई लगेको भए बच्चालाई पनि पिटिदिन्थ्यो हो कि होइन? हो, त्यो भएर सिर्जना दिदी चाहिँ निको हुनु पर्यो अनि बच्चाहरूसँग पनि रमाइलो गर्न पाउनु पर्यो। हस्, हामी सबै बच्चासँग बर्थडे मनाउन सक्ने निको हुने। हस् ल, हामी उठेर ह्याप्पी बर्थडे गर्ने आज सिर्जना दिदीलाई है। ल अब तिम्रो घरको वरिपरि भन्ने गीत गाइदिने मेरो छोरीले। ल नभए के गीत गर्ने, सुन्तला पाकेर है त सिर्जना दिदीलाई। हस् ल, उठ्नु छोरो, उठ्नु उठ्नु उठ्नु, नमस्ते। ल खोइ ल है, सबैले एउटा गीत गाएर अनि केक काट्ने है त। ल एउटा गीत गाइदिउँ त। सुन्तला पाकेर मिना मिना नाचिनु पर्यो। भन मेरो माया कति चाहिन्छ नोट, तिमी हिँड्ने पिच गरिदिन्छु रोड, तिमी हिँड्ने पिच गरिदिन्छु रोड। यो जुनी तिम्रै हो, जे भए नि होस्। तपाईँ नाच्नु भने आउनु पर्दैन ल त। तिमीलाई मेरो भोट, तर मायामा लाउन पाइन्न खोट, तर मायामा लाउन पाइन्न खोट। कलङ्कीको छेउ मै आउँछु भेट्नलाई, सँगै बस्न देऊ। छेउको सियो म तिम्रै थियो, कुन पापीले नबोल भनिदियो। कलङ्कीको छेउ मै आउँछु भेट्नलाई, सँगै बस्न देऊ। मै आउँछु भेट्नलाई, सँगै बस्न देऊ। Happy birthday! अब सिर्जना दिदीलाई धेरै धेरै आशीर्वाद दिने, सधैँ यस्तै निको होस्, कहिले औषधि चाहिँ कहिले पनि नछुटोस् होइन, छुट्ने वातावरण पनि नहोस् भनेर सबैले आशीर्वाद दिने है। साथीलाई के आशीर्वाद दिनुभयो? सिर्जना दिदीलाई को कोले मन पराउनुहुन्छ? खै हात उठाउनु त, खै खै हेरौँ। देवी छोरीले मन पराउनुहुन्न क्या हो? ल भइहाल्यो, आज मन पराउने ल हात उठाइदिनु ल। खै भेरी गुड, ल अँगालो मार्नु ल, दोस्ती गर्नुपर्छ है सबैसँग ल। उहाँको लागि ल आशीर्वाद दिनु ल, आशीर्वाद ल सबैलाई अँगालो मार्ने आशीर्वाद दिनु।
भगवान्ले रक्षा गरून्, पशुपतिनाथले रक्षा गर्नु।
हो ल, भेरी गुड, वाउ। ल सबैसँग अँगालो मार्नु, आफ्नो साथीहरूसँग सबैसँग हो नि। ए है भेरी गुड। ल ओहो, मेरो पालो कहिले आउँछ, मेरो पालो कहिले आउँछ है। भगवान्ले रक्षा गर्नु, पशुपतिनाथले रक्षा गर्नु है। एउटा श्लोक भन्दै गर्नु नि त अँगालो मारिन्जेलसम्म। जहाँ सीतारामका चरण कमलमा शिर पनि धरी, अयोध्या नै जान्छु भनिकन ठुलो मन शुभ गरी, बिन्ती गर्छन् किन रघुपते आज वनमा
हजुरले आएको मकान
हुन्छ तिम्रोमा। स्वामी म त दास पो हुँ, यो राज्य गर्न कन योग्यको हुँ,
यो गादी तै हजुरको हो, मैले त सेवा
मैले त सेवा गरिबस्नु पो हो।
यस्तो बिन्ती गरी प्रणाम गरी परी घुम्दै भरतले गरे आफ्ना सबै खराउती प्रभुजीले शब्द भरतलाई हरे।
सही बिन्ती गरी भरतले। वाउ, ल हजुरलाई सबैभन्दा राम्रो गीत लाग्ने कुन हो रे? ल कर्ली कर्ली कपाल तिम्रो चाउरी पर्या गाला, तिम्रो चाउरी पर्या गाला, पछि लाग्छन् के हो तिम्रो चाला, म त तरुण, म त तरुण लक्क जमाना, तिमी अर्कैको चिया बगाना, तिमी अर्कैको चिया बगाना। होसो मात्र होइन प्यारे जस पनि चाहिन्छ, यस्तो कहाँ पाइन्छ, ठिक छ बरु सेल्फी खिच्नलाई, पछि पछि नआउन पाइला मिच्नलाई, म त तरुण, ए म त चमेली फुल्छु बनैमा, बाँच्न तनैमा, म त तरुण लक्क जमाना, तिमी अर्कैको चिया बगाना, तिमी अर्कैको चिया बगाना, तिमी अर्कै। म सीताको लागि गीत गाइदिन्छु है त। राजा मतिवा मतिनायावा अनि
शनिबार।
रजनी छन्डाजी नाप्लाए घन्टा घरे कुवा भन्नु पर्यो नि त।
घन्टा घरे।
वा है, नेवारी गीत गाएको हो।
कसले गरेर सबभन्दा पहिला?
ल भेरी गुड। ल
यता
के अरे?
सबभन्दा पहिला उसले गरेको भने अनि मलाई मैले गरेर नि करण सरलाई त मैले अनि करण सरलाई
ल ह्याप्पी बर्थडे। सबैभन्दा पहिला त मैले होला। ल ल
सबभन्दा लामो चाहिँ सुषमा है।
ल ह्याप्पी बर्थडे वान्स अगेन। यति रमाइलो, यति प्यारा प्यारा छोराछोरीहरू कोही भए त लडिरहेको थियो होला, ए गर्थ्यो होला है। तपाईँहरू यति मिल्नुहुन्छ होइन, त्यही खुसी लाग्छ मलाई। तपाईँहरूको सबैभन्दा ठुलो गिफ्ट त्यही हो। अनि मेरो गिफ्ट चाहिँ सिर्जना दिदीलाई यो हो।
यो ए
ल ल ह्याप्पी बर्थडे वान्स अगेन। ल happy birthday to you, happy birthday to you, happy birthday dear Srijana छोरी, ह्याप्पी बर्थडे टु you. जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना प्यारी सिर्जना छोरी, जन्मदिनको शुभकामना। Happy birthday once again. ल ह्याप्पी बर्थडे। ल ल खोइ ह्याप्पी बर्थडे छोरो। ल ह्याप्पी बर्थडे। ल मलाई खुवाउनु। ल ह्याप्पी बर्थडे वान्स अगेन। सबैले ह्याप्पी बर्थडे भन्नु। ल ह्याप्पी बर्थडे। सधैँ सधैँ स्वस्थ देख्न पाऊँ, सधैँ खुसी देख्न पाऊँ। आफ्नो आफ्नो ठाउँमा बस्नु है। मासु खुवाउन सम्भव भएन है। सिर्जना दिदीले मेरो बर्थडेमा चाहिँ सबैलाई मासु खुवाउँ न भन्नुभएको थियो होइन, तर आज सम्भव छ त छैन। त्यही भएर अस्ति नै त्यो तपाईँहरूले अन्डा खुवाउनु एउटा उसमा अन्डा हालेको छैन यसमा।
अन्डा ए अन्डा सरी मैले अन्डा जुटाउन केक जुटाउन यस्तो गरौँ न।
हामी हेरिरहेका छौँ सृजना दिदीको नेपाल स्नेह काखको ज्येष्ठ सुपुत्री भन्दा फरक पर्दैन। उहाँले चाहिँ आफ्नो जन्मदिनको अवसरमा सम्पूर्ण दिदीबहिनी साथीहरूको लागि चाहिँ आफ्नो साथीहरूको लागि चाहिँ अन्डा वितरण गर्दै हुनुहुन्छ जन्मदिनको पावन अवसरमा। हामी भव्यम टिभीको तर्फबाट पनि उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना, त्यसै गरी जीवनमा मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्यसँगै सफल जीवनको हामी शुभकामना पनि ज्ञापन गर्न चाहन्छौँ।
आमा है, सुषमा र अनि त्यो पूजा दिदीले मिसको मोबाइल मेसेज पठाएको थियो, नेपाली स्नेह काखलाई धन्यवाद भनेर।
ए हो, ए ल धेरै धेरै राम्रो। ल खोइ एउटा अर्को चाहियो।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब भन्ने अवश्य गरिदिनु होला, जसले यस्तै खालको समाजमा घटेको घटनाहरू सामाजिक कार्यको लागि अग्रसर रहिरहन्छ। प्लिज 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 सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला।
यो के को chocolate भन्नु, के को Cake भन्नुभयो?
Thank you so much.
बच्चाहरूलाई चाहिँ पर्दैन, यता दुईजनालाई है, उनीहरूले चाहिँ के के खान र अस्ति
फुट्यो। पानी रहेछ है।
यो चाहिँ उता सिर्जना दिदी आउनुहुन्छ जन्मदिन है।
बत्ती पनि बाल्छ है मिस। उता बत्ती बाल्दैछ।
अहिले नै, अहिले नै, अहिले नै बाहिर फाल्नुपर्छ।
पञ्चले आज जित्यो कि जितेन? पञ्चमायाले जित्यो, आज पनि जित्यो। कसले खायो आज चक्लेट? कसले खायो? हात उठाउनुहोस् त।
कसैले खाएन।
कसैले नि खाएको छैन।
बराबर टाई भएर, टाई भयो भने त दुइटालाई दिनु पर्यो नि त मिस।
होइन, सबैको 100 भन्दा माथि भयो अनि चक्लेट ल्याएकै छैन।
ए ल, भोलि 100 भन्दा माथि एक्सर्साइज राम्रो गर्ने मान्छेलाई चाहिँ म सबैलाई चक्लेट दिन्छु। हस्, आधी आधी चक्लेट, किनभने जति एक्सर्साइज गरेर घटाएर त्यो चक्लेट खाएर बढायो भने त के गर्ने होइन, आधी आधी दिन्छु हुन्छ।
आजको चाहिँ उसले मात्र मिना दिदीले र उसले।
आ ढला कुदानी है आमा।
तपाईँले कुद्नुभयो,
नि जान्छ कुदाउली नि है लौ।
ए, आज चम्पामाले है फर्स्ट त मिना दिदी भएको, त्यसपछि चम्पा।
तर चम्पालाई धेरै कुदाउनु हुँदैन हुन्छ नि, तपाईँ खाना खान लु त्यहाँ बस्नु।
होइन, आफैले मैले 5सम्म मात्र गर्नु भनेको थिएँ, 53 गरिराख्नु भएको क्या।
हमको पियो रे।
सन्तोषीलाई,
यस्तो
सन्तोषी खानुपर्छ नि, ड्युटी हुन्छ, खानुपर्छ, त्यति खान्छ उसले, मेरो लागि खान्छ।
कतरी मन नहीं नहीं।
हरि र दाता, हरि र भोक्ता, हरि र अन्नम प्रजापति, हरि र विप्र, शरीर यस्तो भोक्ते भोजायते हरि, अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर। हे भगवान, आज सिर्जना दिदीको शुभ जन्मदिन हुँदा उहाँलाई धेरै आशिष दिनुहोस्, सधैँ उहाँको मनमा खुसी छाइरहोस्, सधैँ स्वस्थ बनाउनुहोस्, उहाँको पाइला सधैँ असल कर्मतिर हिँडिरहोस्, उहाँको मनमा सधैँ शान्ति छाइरहोस्, उहाँलाई सधैँ खुसी राख्नुहोस्। हाम्रो नेपाली स्नेह काखलाई आशिष दिनुहोस्। हाम्रो नेपालका छोराछोरीहरू जुन कुनामा भए पनि स्वस्थ राख्नुहोस्, यो विश्वलाई नै स्वस्थ बनाउनुहोस्, शान्ति बनाउनुहोस् र हामी सबै खुसीले, शान्तिले, प्रेमले बाँच्न सकौँ। धन्यवाद। ओ शान्ति शान्ति शान्ति। Happy birthday, happy birthday, happy birthday है। ओ ल है, सबैले गम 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 खाइहाल्नुहोस् हस्।